प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रमको बहानामा भिजिट भिसामा स्पेन पठाएर मानव तस्करी गरेको आरोपमा छानबिन गरिरहेको प्रहरीले एक ट्राभल्समा छापा मारेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले महाराजगञ्जमा रहेको भिजिट अब्रोड टुर्स एन्ड ट्राभल्समा छापा मारेको हो। सीआईबीका एसएसपी होविन्द्र बोगटी नेतृत्वको छानबिन समितिले उक्त ट्राभल्समा छापा मारेर केही कागजातहरू लिएको छ। सीआईबी स्रोतका अनुसार केही कागजात र डिजिटल डिभाइसहरू नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणलाई लक्षित गरेर युएनको कार्यक्रममा भन्दै ट्राभल्स र एनजीओहरूले स्पेनमा मान्छे पठाएर मानव तस्करी भएको आरोप छ। संसदमा समेत यो विषयले प्रवेश पाएपछि एसएसपी बोगटीको नेतृत्वमा छानबिन समिति बनेको थियो। उक्त समितिले अहिले काम गरिरहेको छ। स्पेनको सेभिलामा भएको संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी बनाएर असम्बन्धित व्यक्तिहरूलाई लैजाने गिरोहबारे छानबिन गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समिति बनाएको छ। ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी होविन्द्र बोगटीको नेतृत्वमा मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक एसपी रुगम कुवर समेत 6 जना सदस्य रहेको समिति बनाइएको हो। ब्युरोका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी चन्द्र कुवेर खापुङका अनुसार सार्वजनिक भएका विवरणहरूबारे जाँच गर्न सीआईबी र मानव बेचबिखन अनुसन्धान ब्युरोको संयुक्त टोलीलाई खटाउने हिसाबले समिति बनाइएको हो। यो समितिलाई रकम लिएर स्पेन पठाइएको भनिएको घटनाको सत्य तथ्य पत्ता लगाउने जिम्मेवारी दिइएको हो, खापुङले नेपाल टाइम्ससँग भने। सञ्चार माध्यमहरूमा आएका विषयहरूमा जाँच गरेर कसरी अघि बढ्न सकिन्छ भन्ने निक्योल गर्न समेत यो समिति बनेको हो। यसअघि सोमबार दिउँसो 1 बजे गृहमन्त्री रमेश लेखकले बोलाएको बैठकमा यो मामिलाको छानबिन प्रहरी मार्फत अघि बढाउने निर्णय भएको थियो। प्रहरी महानिरीक्षक दीपक थापा, सीआईबी प्रमुख खापुङ, अध्यागमन विभागका महानिरीक्षक गोविन्द रिजाल लगायत सहभागी बैठकले असम्बन्धित व्यक्तिहरू समेत गएको हुन सक्ने निष्कर्ष निकालेको थियो र त्यसबेला विस्तृत छानबिन गर्न गृहमन्त्री लेखकले निर्देशन दिएका थिए। स्पेनको सेभियामा 30 जुनदेखि 2 जुलाईसम्म चलेको सम्मेलनमा सहभागी गराउने र त्यही बस्ने व्यवस्था मिलाउने भन्दै रकम असुली गरेर असम्बन्धित व्यक्तिहरू विदेश पठाएको हुन सक्ने देखिएपछि त्यो अवधिमा भिजिट भिसामा जाने सबैको विवरण जाँच गर्नुपर्ने छलफलका क्रममा राय आएको थियो। 14 असारमा प्रधानमन्त्री केपी शर्मा ओली समेत स्पेनका लागि उडेकै विमानमा पनि कतिपयलाई बिचौलियाले मड्रिड लगेका थिए। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनेन्सिङ अफ डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा गैर सरकारी संस्थातर्फबाट सहभागिताका लागि भन्दै उनीहरूको नाम वेबसाइट मार्फत रजिस्ट्रेसन गराइएको थियो। त्यसरी दिएको आवेदन मार्फत उनीहरूको नाममा कार्यक्रमको निम्तो आएको थियो र त्यो निम्तो देखाएर उनीहरूले दिल्ली स्थित स्पेनको दूतावासबाट भिसा पाएका थिए। पछि भिसा लिएकाहरूको पृष्ठभूमि शंकास्पद देखिएपछि 55 जनाको सूची एयरलाइन्सका कर्मचारीहरूलाई पठाइएको थियो भने उनीहरूलाई रोक्न भनिएको थियो। त्यस दिन खानेपानी मन्त्री प्रदीप यादव सहित केही अधिकारीहरू सोही कार्यक्रममा सहभागी हुन स्पेन प्रस्थान गर्दै थिए। यादव सहितको टोली स्पेन जान लागेका बेला पनि थुप्रै व्यक्तिहरू फर्काइएका थिए। यो प्रकरण बाहिरिएपछि रासोपाकी सांसद सोभिता गौतमले संसदमा प्रश्न उठाएपछि प्रधानमन्त्रीले अफवाह फैलाइएको भन्दै कडा टिप्पणी गरेका थिए। तर पछि रहस्य खुल्दै गएपछि गृहमन्त्रीले छानबिनको निर्देशन दिएका थिए।